सर, हजुरको परिचय दिनु।
म चाहिँ देवी सङ्ग्रौला, नागरिक बचाउ महाअभियान ऋणी एसोसिएसनको केन्द्रीय सदस्य।
अब अहिले तपाईँहरू माइतीघर मण्डलामा आउनुभएको छ दुर्गा प्रसाईंलाई रिहाई गर्नको लागि भनेर। अहिले जसरी दुर्गा प्रसाईंलाई पक्राउ गरिएको छ, अहिले अदालतले फेरि 3 दिनको म्याद थप गरेर पुरा भइसक्यो, फेरि थप गरिएको छ। तपाईँहरू भने अहिले यहाँ रिहाई गर्नुपर्छ भनेर भनिरहेको छ, भनिरहनु भएको छ। के कारणले गर्दाखेरि चाहिँ उहाँलाई रिहाई गर्नुपर्छ भनेर भन्नुभयो?
यस्तो हो, सरकार सरकार जस्तो भएन, सरकार उल्टो बाटो हिँड्यो। सरकारले तस्कर भ्रष्ट बिचौलियाहरूलाई संरक्षण गर्ने हो। भुइँ मान्छे, सर्वसाधारण मान्छे, लघुवित्त ब्याङ्क पीडितहरूको घरबार विहीन बनायो। यसको विरुद्धमा दुर्गाजीले 18 महिना अगाडि उठाएको जो आन्दोलन छ, यो आन्दोलनको सिलसिलामा उहाँले आफूले वक्तव्यबाजी गरिरहँदा चाहिँ केही कुराहरू त्रुटि भयो होला र लोकतन्त्रमा बोल्न सक्ने अधिकार बाटो अवरुद्ध गर्नेदेखि लिएर तपाईँको शान्तिपूर्ण खालका विरुद्धका कार्यक्रमहरू गर्न पाउने कानुनले दिएको अधिकार, त्यो अधिकारलाई हामीले प्रयोग गरे मात्रै हो। र एउटा सरकारले चाहिँ एउटा दुर्गा प्रसाईमाथि जो जाली मुद्दाहरू लगाएर होइन, एक पात्रहरूलाई तपाईँ उभ्याएर सरकारले दुर्गा प्रसाईको विरुद्धमा एउटा षड्यन्त्र रचेको छ, यसको विरुद्धमा चाहिँ यो हाम्रो विरोध प्रदर्शन हो।
दुर्गा प्रसाईंलाई अहिले पक्राउ गर्नुको मुख्य कारण भनेको एउटा महिलामाथि जुन किसिमले उहाँले गाली गलौज गर्नुभयो, अभद्र अर्को अपमान गर्ने जुन किसिमले काम गर्नुभयो, बदनाम गर्ने काम गर्नुभयो र जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेर पक्रिएको अवस्था हो। तर तपाईँहरू भनिरहनु भएको छ कि यो सरकारले जालजेल गर्यो, सरकारले षड्यन्त्रपूर्वक दुर्गा प्रसाईंलाई पक्राउ गर्यो भनेर।
यहाँहरू पनि अनभिज्ञ हुँदो रहेछ। मुद्दा दुर्गाजीले लागेको मुद्दा के हो भने प्रधानमन्त्रीको सचिवालयबाट प्रधानमन्त्रीलाई गाली गलोज गरियो भन्ने एउटा मुद्दा छ। अर्को मुद्दा चाहिँ तपाईँको मगर सङ्घ जो हामीले चाहिँ दुबईबाट उद्धार गरेर ल्याइएको, हाम्रो आह्वानमा ल्याइएको थियो, धेरै नेपालीहरूको सहयोगमा मगर सङ्घदेखि लिएर दुर्गाजीले अपिल गर्नुभएको थियो। त्यो विषयमा उहाँहरूले पछि चाहिँ दुर्गाजीले गरेको होइन, हामीले पैसा उठाएको, यसो गरेको उसो गरेको भन्ने कुराहरू आयो, त्यो तपाईँहरूले हेर्नुभयो। दुर्गाजीले पैसा उठाएको छैन, उहाँले आह्वान गरिदिएको, सहयोगको लागि आह्वान गरिदिएको थियो। त्यो विषयमा उहाँले आफ्नो चाहिँ इन्टरभ्यू दिँदाखेरि मगरहरूबाट पनि यस्तो यस्तो भयो भने केही कुरा गरेको थियो। पुण्य गौतम नामको एउटा अराजकले चाहिँ उहाँहरूलाई प्रयोग गरेर मुद्दा लगायो। अर्को मुद्दा भनेको गृह प्रशासनलाई चाहिँ सडक अवरुद्ध गरेको, शान्ति खलल गरेको भन्ने मुद्दा हो। तपाईँहरूले खालि एउटा महिलाको मुद्दा महिलाको मुद्दा भनेर हिँडिहाल्नु भएको छ। त्यसले गर्दाखेरि यो मुद्दा गौण हो, यो मुद्दा गौण हो। सिङ्गो एमाले दुर्गा प्रसाईमाथि लागेको हो र दुर्गा प्रसाईमाथि मात्रै होइन, यो देशका भुइँ मान्छेहरू, यो देशका चाहिँ तपाईँको सत्यवादी मान्छेहरू, सर्वसाधारण मान्छेहरू होइन, जसको अहिले निम्न स्तरमा बसेका किसानका घरमा अहिले कस्तो कस्तो समस्या छ भन्नु न, र ब्याङ्क पीडितहरू, लघुवित्त पीडितहरू सबैलाई यो सरकारले चाहिँ दमन गरेको छ। यो दमनको विरुद्धमा हामीले त भनिसक्यौँ, यो व्यवस्थाको विरुद्धमा केपी शर्मा ओली त पात्र मात्रै हो। यो गणतन्त्रै हामी पल्टाउँछौँ, यो व्यवस्था परिवर्तन गर्छौँ र भुइँ मान्छेको सरकार बनाउँछौँ, नागरिक सरकार बनाउँछौँ, 2047 भन्दा अगाडि हामी फर्किन्छौँ भन्ने हाम्रो कुरा हो। र दुर्गा दाईलाई चाहिँ तपाईँको अहिले पनि म भन्न चाहन्छु, वीर हस्पिटलमा सन्तोष पौडेल नामको एमालेको उहाँ क्याडर हो, उहाँले चाहिँ बल जबरजस्ती डिस्चार्ज गराएको छ, डाक्टरले नमान्दा नमान्दै गरेको हुनाले यसको घोर भर्सना गर्छौँ र वीर हस्पिटल हामी घेर्न जाँदैछौँ। सन्तोष पौडेललाई भन्न चाहन्छु, तपाईँ नेपालीको एउटा बिरामीको मान्छे बन्नुहोस्, तपाईँ प्रधानमन्त्रीको होइन, नेताको होइन, प्रहरीको होइन। प्रहरीले प्रहरीको काम गर्नु पर्यो, प्रहरीले नेताको काम गर्ने होइन नि त। न्यायाधीशले न्याय सम्पादन गर्ने हो, न्याय सम्पादन गर्ने मान्छे अनि प्रधानमन्त्रीको गृहमन्त्रीको आदेशमा चल्ने हो त। यही कारणले व्यथिति आयो, गणतन्त्र चाहिँ गानेतन्त्र भयो। यो व्यवस्था पल्टाउँछौँ। यो व्यवस्था पल्टाउनलाई दुर्गाजीले चाहिँ तपाईँको फागुनको के अरे मङ्सिरको 7 गते कार्यक्रम घोषणा गरेको थियो। त्योभन्दा पूर्व महाकालीको फाइल खोल्ने र तपाईँको चाहिँ विदेशमा राखेको पैसाहरू जो छ, कम्बोडियामा पैसा राखेको छ, विष्णु रिजालदेखि लिएर तपाईँको केपी शर्मा ओलीदेखि लिएर कसले कति पैसा राखेको छ भन्ने त्यो सार्वजनिक गर्ने तयारी भइरहँदा यो सरकारले चाहिँ हामीलाई दुर्गाजीलाई जिस्क्याएको अहिले आएर सिङ्गो हस्पिटलले पनि राजनीतिकरण गर्यो दुर्गाजीमाथि। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, त्यो वीर हस्पिटलमा तपाईँले खाएको तलब हामी जस्ता सर्वसाधारण मान्छेले तिरेको कर हो। तपाईँलाई सच्ची नै अपिल गर्छौँ, सच्चिनु भएन भने तपाईँलाई के गर्नुपर्छ त्यो यही भुइँ मान्छे सर्वसाधारणले गर्छ।
अब अहिले दुर्गा प्रसाईमाथि एक माथि अर्को मुद्दा अहिले यसरी लागिरहेको अवस्था छ। तपाईँहरू सडकमा आएर यसरी दुर्गा प्रसाई रिहाई गर्नुपर्छ भनेर भनिरहनु भएको छ। तपाईँहरूको यति जमातले, यति हुलले अथवा यति आन्दोलनले, यति प्रदर्शनले दुर्गा प्रसाई रिहाई हुनु होला त?
होइन, यस्तो छ, यो त सुरुवात मात्रै हो, तपाईँ हेर्दै जानु होला। अहिले तपाईँको यहाँ दसौँ हजारको भिड आउँछ। 1 बजीदेखि हाम्रो कार्यक्रम हो, 1 बजीदेखि हामीले अगाडि निरन्तर गरेर जाने हो। यो भिड वीर हस्पिटल पनि पुग्छ, वीर हस्पिटल जान्छौँ हामी, अर्को वीर हस्पिटल घेर्ने कार्यक्रम पनि छ। हामीले घेर्नै पर्ने भयो, किनभने त्यहाँ तपाईँको दुर्व्यवहार भयो। दुर्गाजीलाई त्यहाँबाट जबरजस्ती ल्याएर सिंहदरबार ल्याएर अनामनगर ल्याएर बिरामी मान्छे, एउटा क्यान्सरको पेसेन्ट मान्छे, डक्टरको सल्लाह अनुसार डक्टरले चाहिँ तपाईँको डिस्चार्ज दिएको छैन, जबरजस्ती फेक डिस्चार्ज बनाएर दुर्गाजीमाथि जुन दुर्व्यवहार गरेको छ त्यसको हिसाब किताब हामी गर्छौँ, त्यसको हिसाब किताब हामी गर्छौँ। आन्दोलन सुरु नै हुँदैछ तपाईँको देशैभरिबाट, तपाईँको लाहानमा हेर्नुहोस्, तपाईँ बारा, पर्सा, रौतहट, झापा, मोरङ, सुनसरी, त्यस्तै गरेर तपाईँको बाँके, बर्दिया पनि सुरु भइसकेको छ। र हामीले फेरि पनि भन्न चाहन्छौँ, अदालतले न्याय गरोस्। सम्मानीय न्यायाधीशलाई भन्न चाहन्छौँ, एउटा भुइँ मान्छेको मसियालाई, एउटा गरिबको मान्छेलाई, गरिब मान्छेलाई धनी बनाउँछु, आर्थिक स्थिति सुधार्छु, विदेशमा भएका मान्छेहरू स्वदेशमा ल्याउँछु, जेलमा परेका मान्छेहरूलाई नेपाल ल्याउँछु, पढ्न नपाएका मान्छेलाई विद्यालय खोलेर विद्यालयमा पढाउँछु भन्ने मान्छेलाई आज माफिया भन्ने, अराजक भन्ने जो तत्त्वहरू छ, यो तत्त्व भनेको गणतन्त्रको उत्पादनहरू हो। यी गणतन्त्रमा पक्ष पोषण भएका झोले, झ्याम्टे, लङ्गडेहरू जो छन् तिनीहरूको हामी हिसाब किताब चुक्ता गर्छौँ।
सक्नुहुन्छ तपाईँहरूले?
हेर्दै जानु होला न, हेर्दै जानु होला, हेर्दै जानु होला। यो व्यवस्था त पल्टाउँछ, पल्टाउँछ, यो व्यवस्था पल्टाउँछौँ। हाम्रो आन्दोलन निरन्तर अब मङ्सिर 7 नै हो। जुन दिन दुर्गाजीलाई पक्रेर लिएर आयो, पक्रिने पनि तरिका हुन्छ। एउटा मुला साधारण तपाईँको अभद्रको मुद्दामा जेल लाएर तपाईँको एउटा अपराधी जस्तो गरेर जसरी लिएर आएको छ, यो घोर भर्त्सना गर्न चाहन्छु। र नेपालका मानव अधिकारवादी भन्नेहरू पनि दुर्गाजीको विषयमा तपाईँहरूले पनि अलिकति बोलिदिनु पर्ने भयो, बुद्धिजीवीहरूले बोल्नै पर्ने बेला भयो। म यो बेला भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका चन्द्र भण्डारी दाई कता हुनुहुन्छ, चन्द्र दाईलाई अपिल गर्छु। तपाईँको सुनिल शर्माजीले पनि बोल्नु भएको छ। त्यसले गर्दाखेरि यसरी एउटा अभियन्तालाई थुन्न, गैर कानुनी थुन्नमा राखेर टर्चर दिएर बिरामीलाई दुर्गाजीको एउटा स्वास्थ्यमाथि खेलवाड वीर हस्पिटलका सन्तोष पौडेलले गरेको कुरा हामीमा सिक्न आएको छ। त्यसले गर्दाखेरि फेरि पनि भन्न चाहन्छौँ, हामीसँग जिस्किने काम नगर्नु होला र दुर्गाजीलाई छोडेन भने देशै अस्तव्यस्त बनाउँछ, देश अस्तव्यस्त।
हस्, धन्यवाद।